कसलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने झैँ चीनको तिब्बत क्षेत्रबाट हिमताल फुटेर अचानक आएको बाढीको वितण्डाले रसुवा, नुवाकोट र धादिङका विभिन्न स्थानहरूमा कैयौं धनजनको क्षति बनाएको छ। बाढीको प्रभाव पर्न सक्ने भन्दै तीन जिल्ला बाहेक पनि गोर्खा, चितवन, तनहुँ, नवलपरासी लगायत जिल्लाका त्रिशुली नदीको आसपासका क्षेत्रहरूमा बसोबास गर्ने नागरिकहरूलाई सचेत र सतर्क रहन भन्दै नदी किनारका आसपास नजान अनुरोध गर्दै तत्त जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयहरूले बारम्बार सूचना जारी गरिरहेकै छन्। तर अटेरीहरूले किन टेर्थे र? यी भिडियो र तस्बिरमा देखाइएका महानुभावहरूलाई हेर्नुहोस् त, धेरैलाई भ्याइ नभ्याइ छ। कोही बाढीले बगाएर ल्याएका दाउरा तान्न व्यस्त छन्, कोही ग्यासको सिलिन्डर तान्न व्यस्त छन्, अनि कसैलाई भने बाढी आएको भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्न पाए भाइरल हुन्थ्यो कि, डलरे पो झरिहालिन्थ्यो कि भन्ने आश छ। यसैले पनि कसैको प्रवाह नगरी भिडियो खिच्नै व्यस्त देखिन्छन् उनीहरू। विपदको बेला यस्तो गर्नु ठिक हो त? आउनुहोस्, यस बारेमा इच्छाकामना न्युज.कमले तयार पारेको यो भिडियोमा चर्चा गरौँ।
हाइवेमा ताजा र स्वादिष्ट खाना खाजाको लागि सम्झिनै पर्ने नाम Soaltee Village and River View Restaurant, Ichha Kamna 6, 5 kilo, Chitwan.
चीनको तिब्बत क्षेत्रमा हिमताल फुटेर आएको आकस्मिक बाढीले नेपालतर्फको सीमावर्ती तथा नदी आसपासका क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। रसुवा, नुवाकोट र धादिङका विभिन्न क्षेत्रमा बाढीले जनधनमा क्षति पुर्याएपछि त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा समेत त्रास बढेको छ। बाढीको प्रभाव थप फैलिन सक्ने भन्दै प्रशासनले गोर्खा, चितवन, तनहुँ, नवलपरासी लगायत त्रिशुली तथा त्यससँग जोडिएका नदी किनारका बस्तीमा रहेका नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिरहेको छ। नदीको सतह बढ्न सक्ने भएकाले नदी किनारमा नजान, अनावश्यक भिड नगर्न र सुरक्षित स्थानमा रहन पटक पटक सूचना जारी गरिएको छ। तर विपदको यस्तो संवेदनशील घडीमा सरकारी चेतावनीलाई व्यवस्था गर्दै केही नागरिक भने नदी किनारमै जोखिम मोलेर पुगेका दृश्यहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन्। कोही बाढीले बगाएर ल्याएका दाउरा समात्न तछाड मछाड गरिरहेका छन्, कोही बाढीले ल्याएको ग्यास सिलिन्डर वा अन्य सामान निकाल्न जोखिमपूर्ण ढंगले नदी किनारतर्फ दौडिरहेका छन्। केही भने बाढीको भयावह दृश्यलाई मोबाइलमा कैद गर्नमै व्यस्त देखिन्छन्। प्रश्न उठ्छ, यस्तो बेलामा प्राथमिकता के हुनुपर्छ? केही दाउरा, सिलिन्डर वा बाढीले बगाएर ल्याएको सामानको लोभमा आफ्नो ज्यान जोखिममा पार्नु कति उचित हो? केही सेकेन्डको भिडियो सामाजिक सञ्जालमा भाइरल बनाउने आशमा उर्लिएको नदीको किनारसम्म पुग्नु कति बुद्धिमानी हो? बाढीको बहाव सामान्य अवस्थामा देखिने नदी जस्तो हुँदैन। पानीको सतह अचानक बढ्न सक्छ, नदीले धार परिवर्तन गर्न सक्छ र बाढीले बगाएर ल्याएको वस्तु आफै अर्को जोखिम बन्न सक्छ। अझ पहाडी क्षेत्रमा आएको आकस्मिक बाढीको प्रभाव तलतर्फका क्षेत्रमा कति बेला कस्तो रूपमा पर्न सक्छ भन्ने अनुमान गर्न कठिन हुन्छ। हामीलाई केही हुँदैन भन्ने मानसिकता नै विपदको सबैभन्दा ठूलो जोखिम बन्न सक्छ। प्रशासनले सूचना जारी गर्यो, प्रहरीले सतर्क गरायो, स्थानीय तहले आग्रह गर्यो, तर नागरिकले त्यसलाई पालना गरेनन् भने विपद व्यवस्थापनको सम्पूर्ण प्रयास नै कमजोर बन्न पुग्छ। अझ गम्भीर कुरा त के छ भने जोखिमपूर्ण स्थानमा पुगेर भिडियो बनाउने र सामाजिक सञ्जालमा पोस्ट गर्ने प्रवृत्ति पछिल्लो समय बढ्दो छ। भ्युज र भाइरलको लोभले मानिसलाई आफ्नो सुरक्षा समेत बिर्साउने अवस्था देखिन थालेको छ। विपदको दृश्य कैद गर्नु आफैमा गलत होइन, तर सुरक्षित दूरी कायम गरेर सूचना सम्प्रेषण गर्नु र जोखिम मोलेर तमासा हेर्न जान बीच ठूलो फरक छ। त्यसैले अहिलेको आवश्यकता र डर फैलाउने होइन, जिम्मेवार नागरिक बन्ने हो। अब के गर्नुपर्छ? सबैभन्दा पहिले नदी किनार र सम्भावित जोखिम क्षेत्रबाट मानिसलाई सुरक्षित स्थानतर्फ सार्न स्थानीय प्रशासन, प्रहरी र स्थानीय तहले संयुक्त रूपमा सक्रियता बढाउनुपर्छ। नदीको सतह बढिरहेको स्थानमा अनावश्यक आवजात रोक्न आवश्यक परे अस्थायी रूपमा प्रवेश निषेध गर्नुपर्छ। त्यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि संवेदनशीलता अपनाउनुपर्छ। अपुष्ट सूचना, डर पैदा गर्ने भिडियो वा अन्य दृश्यलाई नयाँ घटनाको नाममा पोस्ट गर्नु हुँदैन। बरु जोखिम क्षेत्र, प्रशासनका सूचना र उद्धार सम्बन्धी आधिकारिक जानकारीलाई प्राथमिकता दिनुपर्छ। स्थानीय तहले सम्भावित जोखिम क्षेत्र पहिचान गरी नदी किनारका बस्तीमा पूर्व सूचना प्रणाली प्रभावकारी बनाउनुपर्छ। साइरन, माइकिङ, स्थानीय स्वयंसेवक र प्रहरी मार्फत तत्काल सूचना पुर्याउने व्यवस्था अझ मजबुत बनाउन आवश्यक छ। र एउटा असल नागरिकले याद गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि छन्। विपदका बेला हामीले के भुल्नु हुँदैन भने बाढीले बगाएर ल्याएको दाउरा तपाईँ हाम्रो जीवनभन्दा मूल्यवान छैन। बाढीले ल्याएको सिलिन्डर तपाईँ हाम्रो ज्यानभन्दा ठुलो होइन। सामाजिक सञ्जालको एउटा भिडियो तपाईँ हाम्रो जीवनभन्दा महत्त्वपूर्ण हुँदै होइन। विपद आएपछि उद्धार गर्ने निकाय हुन्छन्, राहत आउँछ, क्षतिको मूल्याङ्कन हुन्छ, तर गुमेको ज्यान फर्काउन सकिँदैन। त्यसैले अहिले कसैले के पाउँछ भन्दा पनि कसरी सुरक्षित रहने भन्ने सोचको आवश्यकता छ। प्रशासनले पनि नागरिकले अटेरी गरे भन्दै गुनासो मात्र गर्ने होइन, जोखिम क्षेत्रको निगरानी र तत्काल नियन्त्रणमा अझ प्रभावकारी हुनुपर्छ। नागरिकले पनि भोलि केही भइहाल्यो भने प्रशासनलाई गाली गरौँला भन्ने मानसिकता त्याग्नुपर्छ, किनकि विपदको समयमा जिम्मेवारी प्रशासनको मात्र होइन, नागरिकको पनि हो। बाढी हेर्न होइन, बाढीबाट बच्न नदी किनारबाट टाढा बसौँ। भ्युजको लागि होइन, जीवनका लागि सावधान बनाऔँ। कसलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने झैँ चीनको तिब्बत क्षेत्रबाट हिमताल फुटेर अचानक आएको बाढीको वितण्डाले रसुवा, नुवाकोट र धादिङका विभिन्न स्थानहरूमा कैयौं धनजनको क्षति बनाएको छ। बाढीको प्रभाव पर्न सक्ने भन्दै तीन जिल्ला बाहेक पनि गोर्खा, चितवन, तनहुँ, नवलपरासी लगायत जिल्लाका त्रिशुली नदीको आसपासका क्षेत्रहरूमा बसोबास गर्ने नागरिकहरूलाई सचेत र सतर्क रहन भन्दै नदी किनारका आसपास नजान अनुरोध गर्दै तत्त जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयहरूले बारम्बार सूचना जारी गरिरहेकै छन्। तर अटेरीहरूले किन टेर्थे र? यी भिडियो र तस्बिरमा देखाइएका महानुभावहरूलाई हेर्नुहोस् त, धेरैलाई भ्याइ नभ्याइ छ। कोही बाढीले बगाएर ल्याएका दाउरा तान्न व्यस्त छन्, कोही ग्यासको सिलिन्डर तान्न व्यस्त छन्, अनि कसैलाई भने बाढी आएको भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्न पाए भाइरल हुन्थ्यो कि डलरे पो झरिहालिन्थ्यो कि भन्ने आश छ। यसैले पनि कसैको प्रभाव नगरी भिडियो खिच्नै व्यस्त देखिन्छन् उनीहरू। विपदको बेला यस्तो गर्नु ठिक हो त? आउनुहोस्, यस बारेमा इच्छाकामना न्युज.कमले तयार पारेको यो भिडियोमा चर्चा गरौँ।
हाइवेमा ताजा र स्वादिष्ट खाना खाजाको लागि सम्झिनै पर्ने नाम Soaltee Village and River View Restaurant. इच्छा कामना 6, 5 किलो, चितवन।
चीनको तिब्बत क्षेत्रमा हिमताल फुटेर आएको आकस्मिक बाढीले नेपालतर्फको सीमावर्ती तथा नदी आसपासका क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। रसुवा, नुवाकोट र धादिङका विभिन्न क्षेत्रमा बाढीले जनधनमा क्षति पुर्याएपछि त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा समेत त्रास बढेको छ। बाढीको प्रभाव थप फैलिन सक्ने भन्दै प्रशासनले गोर्खा, चितवन, तनहुँ, नवलपरासी लगायत त्रिशुली तथा त्यससँग जोडिएका नदी किनारका बस्तीमा रहेका नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिरहेको छ। नदीको सतह बढ्न सक्ने भएकाले नदी किनारमा नजान, अनावश्यक भिड नगर्न र सुरक्षित स्थानमा रहन पटक पटक सूचना जारी गरिएको छ। तर विपदको यस्तो संवेदनशील घडीमा सरकारी चेतावनीलाई व्यवस्था गर्दै केही नागरिक भने नदी किनारमै जोखिम मोलेर पुगेका दृश्यहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन्। कोही बाढीले बगाएर ल्याएका दाउरा समात्न तछाड मुछाड गरिरहेका छन्, कोही बाढीले ल्याएको ग्यास सिलिन्डर वा अन्य सामान निकाल्न जोखिमपूर्ण ढंगले नदी किनारतर्फ दौडिरहेका छन्। केही भने बाढीको भयावह दृश्यलाई मोबाइलमा कैद गर्नमै व्यस्त देखिन्छन्। प्रश्न उठ्छ, यस्तो बेलामा प्राथमिकता के हुनुपर्छ? केही दाउरा, सिलिन्डर वा बाढीले बगाएर ल्याएको सामानको लोभमा आफ्नो ज्यान जोखिममा पार्नु कति उचित हो? केही सेकेन्डको भिडियो सामाजिक सञ्जालमा भाइरल बनाउने आशमा उर्लिएको नदीको किनारसम्म पुग्नु कति बुद्धिमानी हो? बाढीको बहाव सामान्य अवस्थामा देखिने नदी जस्तो हुँदैन। पानीको सतह अचानक बढ्न सक्छ, नदीले धार परिवर्तन गर्न सक्छ र बाढीले बगाएर ल्याएको वस्तु आफै अर्को जोखिम बन्न सक्छ। अझ पहाडी क्षेत्रमा आएको आकस्मिक बाढीको प्रभाव तलतर्फका क्षेत्रमा कति बेला कस्तो रूपमा पर्न सक्छ भन्ने अनुमान गर्न कठिन हुन्छ। हामीलाई केही हुँदैन भन्ने मानसिकता नै विपदको सबैभन्दा ठूलो जोखिम बन्न सक्छ। प्रशासनले सूचना जारी गर्यो, प्रहरीले सतर्क गरायो, स्थानीय तहले आग्रह गर्यो, तर नागरिकले त्यसलाई पालना गरेनन् भने विपद व्यवस्थापनको सम्पूर्ण प्रयास नै कमजोर बन्न पुग्छ। अझ गम्भीर कुरा त के छ भने जोखिमपूर्ण स्थानमा पुगेर भिडियो बनाउने र सामाजिक सञ्जालमा पोस्ट गर्ने प्रवृत्ति पछिल्लो समय बढ्दो छ। भ्युज र भाइरलको लोभले मानिसलाई आफ्नो सुरक्षा समेत बिर्साउने अवस्था देखिन थालेको छ। विपदको दृश्य कैद गर्नु आफैमा गलत होइन, तर सुरक्षित दूरी कायम गरेर सूचना सम्प्रेषण गर्नु र जोखिम मोलेर तमासा हेर्न जान बीच ठूलो फरक छ। त्यसैले अहिलेको आवश्यकता र डर फैलाउने होइन, जिम्मेवार नागरिक बन्ने हो। अब के गर्नुपर्छ? सबैभन्दा पहिले नदी किनार र सम्भावित जोखिम क्षेत्रबाट मानिसलाई सुरक्षित स्थानतर्फ सार्न स्थानीय प्रशासन, प्रहरी र स्थानीय तहले संयुक्त रूपमा सक्रियता बढाउनुपर्छ। नदीको सतह बढिरहेको स्थानमा अनावश्यक आवजात रोक्न आवश्यक परे अस्थायी रूपमा प्रवेश निषेध गर्नुपर्छ। त्यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि संवेदनशीलता अपनाउनुपर्छ। अपुष्ट सूचना, डर पैदा गर्ने भिडियो वा अन्य दृश्यलाई नयाँ घटनाको नाममा पोस्ट गर्नु हुँदैन। बरु जोखिम क्षेत्र, प्रशासनका सूचना र उद्धार सम्बन्धी आधिकारिक जानकारीलाई प्राथमिकता दिनुपर्छ। स्थानीय तहले सम्भावित जोखिम क्षेत्र पहिचान गरी नदी किनारका बस्तीमा पूर्व सूचना प्रणाली प्रभावकारी बनाउनुपर्छ। साइरन, माइकिङ, स्थानीय स्वयंसेवक र प्रहरी मार्फत तत्काल सूचना पुर्याउने व्यवस्था अझ मजबुत बनाउन आवश्यक छ। र एउटा असल नागरिकले याद गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि छन्। विपदका बेला हामीले के भुल्नु हुँदैन भने बाढीले बगाएर ल्याएको दाउरा तपाईँ हाम्रो जीवनभन्दा मूल्यवान छैन। बाढीले ल्याएको सिलिन्डर तपाईँ हाम्रो ज्यानभन्दा ठुलो होइन। सामाजिक एउटा भिडियो तपाईँ हाम्रो जीवनभन्दा महत्त्वपूर्ण हुँदै होइन। विपद आएपछि उद्धार गर्ने निकाय हुन्छन्, राहत आउँछ, क्षतिको मूल्याङ्कन हुन्छ, तर गुमेको ज्यान फर्काउन सकिँदैन। त्यसैले अहिले कसैले के पाउँछ भन्दा पनि कसरी सुरक्षित रहने भन्ने सोचको आवश्यकता छ। प्रशासनले पनि नागरिकले अटेरी गरे भन्दै गुनासो मात्र गर्ने होइन, जोखिम क्षेत्रको निगरानी र तत्काल नियन्त्रणमा अझ प्रभावकारी हुनुपर्छ। नागरिकले पनि भोलि केही भइहाल्यो भने प्रशासनलाई गाली गरौँला भन्ने मानसिकता त्याग्नुपर्छ, किनकि विपदको समयमा जिम्मेवारी प्रशासनको मात्र होइन, नागरिकको पनि हो। बाढी हेर्न होइन, बाढीबाट बच्न नदी किनारबाट टाढा बसौँ। भ्युजको लागि होइन, जीवनका लागि सावधान बनाऔँ।